प्रदीप खड्काको धमाकेदार फिल्म एक्टर टेकवानले बक्स अफिसमा 7 दिन पुरा गरेर आज 8 दिनमा पाइला टेकेको छ। आज 8औं दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो? के साँच्चै नै प्रदीप खड्काले बक्स अफिसमा धमाका मचाएका छन् कि छैनन् त? यो फिल्म ब्लकबस्टर सुपर हिट अथवा इतिहास रच्ने कस्तो होला अथवा बक्स अफिसमा असफल होला, के छ त अवस्था? हिजोको दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो र आजको दिनमा कति गर्ला त? यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी आजदेखि नेपाली चलचित्र घरहरूमा तीनवटा नेपाली चलचित्रहरू लागिसकेका छन्। चलचित्र मम्मी, जुना र साराङ। यी तीनवटै नेपाली चलचित्रहरूको बक्स अफिस कलेक्सनको अवस्था कस्तो होला त? एडभान्स बुकिङको अवस्था कस्तो थियो? हलमा कति कति सो पाएका छन्? सम्पूर्ण कुराको जानकारी आजको भिडियोमा हामीले तपाईँलाई दिनेछौँ। त्यसै गरी कारसाङ र केटी हराएको सूचनाको अवस्था के छ? यी दुईवटै चलचित्रहरू बक्स अफिसमा सफल भए कि भएनन्? आजको दिनमा यी दुईवटा चलचित्रको अवस्था के छ त? यसको बारेमा पनि हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिला हामी चर्चा गरौँ चलचित्र एक्टर टेकवानको बारेमा है।
Okay sir.
Actor टेकवान असफल हुने बाटोमा दौडिरहेको छ सर, होइन? मुख्य कारण चाहिँ के होला त यसो भनिदिनुहोस् न।
यस्तो छ सर, एक्टर टेक वान अहिले सोचे यस्तो राम्रो कलेक्सन गर्न सकिरहेको अवस्थामा छैन। इभन सुपरस्टार नायक प्रदीप खड्का त्यो चलचित्रभित्र थिए होइन, ब्युटिफुल एक्ट्रेस एना शर्मा र दिव्या रायमाझी, त्यसै गरी हाम्रा पुराना धुरन्धर star Rajballabh Koirala as a villain comeback गरेका थिए। त्यस्तो फिल्मले पनि बवाल गर्न सकेन। यसको कारण मैले देखेको चाहिँ दुईवटा, कतिवटा अरे दुईवटा।
दुईटा
एउटा प्रमुख कारण त कथावस्तुमै प्रब्लम छ सर।
हो।
कथावस्तु चाहिँ राम्रो, स्टोरी चाहिँ राम्रो, तर प्रेजेन्टेसन अझै बवाल भएन कि। कस्तो भने डाइलग डेलिभरी अझै चाहिँ बवाल धमाका हुन्छ नि, एकदमै वाउ क्या डाइलग हान्यो यार भन्ने टाइपको त्यस्तो छैन। त्यसै गरी कता कता चाहिँ तपाईँको इङ्ग्लिस बढी छटाइ भएको छ, इङ्ग्लिस अलिकति बढी बोल्नाले होइन, गुड मर्निङ गर्ल्स यताउता होइन, त्यसपछि होइन I'm a superstar यताउता दिने होइन, अलिकति कस्तो भने हल्का नेपालीलाई नसुहाउने हो कि इङ्ग्लिस बोलेको होइन, अलिकति मलाई खासै नेपालीले इङ्ग्लिस बोलेको अलिकति बवाल लाग्दैन कि।
मान्छे अलिकति ओभर इङ्ग्लिस छटाइ भएर हो कि क्या नि?
अलिकति कस्तो भनेको अलिकति त्यो नेचुरल नसुनिने हो कि कस्तो टाइपको होइन, अलिकति नेपाली फिल्महरूमा प्रायः इङ्ग्लिस बोल्यो भने चाहिँ अलि नमिल्दो नै हुन्छ सर।
अनि त्यस्तो फिल्म फेरि फ्लपको बाटोमा पनि जान्छ के?
अनि त्यही माथि अब टाइटलै इङ्ग्लिस, अनि त्यसपछि फिल्मभित्र पनि इङ्ग्लिस छटाई, होइन, त्यो कारणले गर्दा अलिकति अप्ठ्यारो परेको कि फिल्मलाई होइन भन्ने, अलि राम्रो अर्को टाइटल राख्न सकिन्थ्यो होला होइन। अनि के अरे अब त्यो डाइलगहरूलाई पनि नेपालीमा कस्तो दामी हुन्छ त होइन। बाह्र गाउँ फिल्ममा हेर्नुहोस् न, तपाईँको डाइलगले चलेको नि त बाह्र गाउँ फिल्म, एक सय एक सय डाइलग थियो, सबै नेपालीमा थियो नि त, इङ्ग्लिसमा त थिएन।
हो
इङ्ग्लिसमा डाइलग भयो भने त अलिकति गाह्रो हुन्छ कि होइन, मान्छेहरूले अलिकति पचाउँदैनन् राम्रोसँग, बुझ्दा पनि बुझ्दैन, अलिकति कस्तो भने ओभर एक्टिङ पारे जस्तो चाहिँ देखिन्छ कि हेर्दाखेरि चाहिँ।
हो त नि, पचाउँदैन, बुझ्दा पनि बुझ्दैन राम्रोसँग है।
त्यो भएको कारणले गर्दा अनि थोरै स्टोरी प्लटिङहरू पनि मैले भनिरहेको कुरा पहिलेदेखि कुन स्टोरी कहाँनिर राख्ने कुन स्टोरी कहाँनिर राख्ने भनेर अलिकति एट्र्याक्टिभ तरिकाले त्यसलाई प्रेजेन्ट नगर्ने, ट्विस्ट पोइन्टहरूलाई अझै चाहिँ पावरफुल तरिकाले प्रेजेन्टेसन नगरेको कारणले गर्दा फिल्म राम्रो हुँदा हुँदै पनि बवाल हुन सकेन कि, एकदम क्याप्टिभेटिङ हुन सकेन कि, वाउ क्या फिल्म हेरेर आयो यार भन्ने टाइपको चाहिँ यो चाहिँ बवाल फिल्म हो भनेर भन्न मन लाग्ने खालको चाहिँ फिल भएन।
हो।
हुन त क्लाइमेक्स बवाल थियो नि, अनि स्टोरी पनि राम्रो हो नि होइन, एउटा सिनेमेटोग्राफीहरू नौलोपन त थियो नि फिल्ममा होइन, यतिको फिल्म त नेपाली फिल्म इन्डस्ट्रीमा बन्नु चाहिँ राम्रै मानिन्छ कि जस्तो यतिको फिल्मलाई चाहिँ, तर पनि केही कुराहरूको कमी कमजोरीले गर्दाखेरि चाहिँ एउटा कारण चाहिँ यो चलचित्रले बवाल गर्न सकेन, एउटा रिजन मैले देखेको होइन। अनि अर्को मैले कारण देखेको भनेको यो चलचित्रलाई अलिकति दशा पनि लागेको हो सर, थोरै दशा लागेको, किनभने अब मेन भनेको चाहिँ अब 16 गते रिलिज हुने कुरा थियो होइन, अनि रिलिज डेट सर्यो, अनि कपीको आरोप लाग्यो, मान्छे अब कपी नै फिल्म हो कि भन्ने मान्छेको कन्सेप्ट पऱ्यो कि त्यहाँबाट चाहिँ होइन।
पर्यो।
अब त्यो मुद्दा प्याक भएर चाहिँ फेरि रिलिज भए पनि मान्छेमा चाहिँ त्यो एउटा इम्प्याक्ट परेपछि चाहिँ पऱ्यो होइन, त्यो हट्न गाह्रो हुन्छ कि, त्यो कारणले गर्दा चाहिँ अब त्यसले पनि इम्प्याक्ट पऱ्यो।
हो।
16 गते यस्तो सो पनि पाएन नि त पछि त होइन, त्यस्तो अब एडभान्स बुकिङको अवस्था पनि देखिएन त्यसपछि त्यति बवाल। त्यो कारणले गर्दा जस 16 गते रिलिज भएको भए केही बढी कमाउँथ्यो। हुन त सफल चाहिँ यो ब्लकबस्टर चाहिँ बन्थेन यो फिल्म, यत्तिको फिल्म चाहिँ अलिकति अहिलेको भन्दा राम्रो कमाउँथ्यो, यति चाहिँ हो, नत्र भने ब्लकबस्टर बन्न त यो फिल्म अलिकति गाह्रै हुने हो, किनभने सोचेअनुसारको बवाल धमाका चाहिँ अलि भएन कि।
अहिलेसम्म अलिकति बढी चाहिँ हुन्थ्यो।
अब कस्तो भने अब प्रिमियर सोमा त सबैले तारिफका तारिफ, तारिफ पे तारिफ, तारिफ पे तारिफ गरिरहेका थिए होइन, एकदमै तारिफ गरेका थिए, यो फिल्म त बवाल धमाका आगो हो, जहिले आउँछ फाँड्छ पड्काउँछ भनेको।
हो।
जब हलमा गएर हेरियो नि यो फिल्म, त्यसपछि सोचे जस्तो चाहिँ एकदमै वाह नै चाहिँ लागेन कि, ठिकै लाग्यो जस्तो राम्रै मुभी हो भन्ने चाहिँ भयो, तर यार क्या मुभी हेरियो भन्ने चाहिँ अलिकति भएन।
भएन।
हिरोइनहरूको प्रेजेन्टेसन पनि ओभरअल मुभी हेर्नु भने एउटै छ कि। एना शर्माको एक्सप्रेसन हेर्नुहोस् न, एना शर्मा त अलिकति ब्युटिफुल देखिन्थिन् पहिला त, यो फिल्ममा त अलिकति कस्तो फेस अझै अलि ब्युटी घटेको कि जस्तो देखिएछ। दिव्या रायमाझीको इनोसेन्ट फेस छ, राम्रो एक्सप्रेसन छ, तर एउटै भयो कि डाइनामिक्स नै छैन कि, जति बेला पनि त्यही एउटै टाइपको एक्सप्रेसन होइन, के मजा नआउने कि अलिकति त्यो कनेक्टै नहुने कि आफूलाई, त्यो भएको कारणले गर्दा अझै प्रेजेन्टेसनको कारणले त्यति बबाल गर्न नसक्यो। किनभने जनता जनार्दन दर्शक नै भगवान् हो नि त, दशा लाए पनि त यदि फिल्म बबाल हो भने त फिल्मले त ढिलो चाँडो त बबाल गर्छ नि त।
हो होइन, दशा त अब तपाईँको बाह्र गाउँलाई नि त लागेको थियो नि होइन?
बाह्र गाउँलाई लागेको हो, पूर्णबहादुरको सारङ्गीले दशा लागेको होइन, कपीको आरोप लागेन कि त्यति बेला तपाईँको अब अजय देवगनको फिल्म सिङ्गम 3, बुलबुलैया जस्ता ठुल्ठुला हिन्दी फिल्महरूसँग कम्पिटिसन गर्न परेन कि।
हो
इभन पूर्णबहादुरको सारङ्गी फिल्म आउने बेलामा चाहिँ छक्का पन्जा 5 र बाह्र गाउँ पनि हलमा थिए, हो कि भन्नुहोस् त?
हो
त्यस्ता ठुल्ठुला मुभीहरूसँग कम्पिटिसन गर्न परेन कि, के भएन होइन। तर पनि एकदमै राम्रो भएको, बाह्र गाउँले पनि बबाल गर्यो, छक्का पन्जा 5ले पनि बबाल गर्यो, पूर्णबहादुरको सारङ्गीले पनि बबाल गरेको नि त।
हो,
किनभने कन्टेन्टमा दम थियो नि त।
कन्टेन्टमा दम भएर हो,
छक्का पन्जा 5लाई पनि हेर्नु न, दिपक राज गिरीलाई पनि कति विरोध थियो, फिल्मै बहिष्कार गरिदिने भनेर, फिल्म बहिष्कार त्यस्तो भनेको थिए मान्छेहरूले होइन।
फिल्मै बहिष्कार गरिदिउँ भन्थ्यो। हो हो,
तर पनि 20 करोडको क्लबमा पुरै पुग्यो त, कसरी, के कारण थियो त भन्दा कन्टेन्टमा दम थियो नि त, बबाल थियो नि त फिल्म।
चल्यो, पुग्यो, कन्टेन्टमा दम भएर।
फेरि हेर्न गएपछि त वाह यार क्या फिल्म हेरियो भन्ने थियो नि त। हो, त्यस्तो चाहिँ क्याप्टिभेटिङ हुनु पऱ्यो कि, एकदमै इङ्गेजिङ हुनु पऱ्यो कि, क्रिपिङ हुनु पऱ्यो कि फिल्म, बल्ल चाहिँ मजा आउँछ कि हेर्न पनि। नत्र भने त अलिकति कस्तो भने अब ठिक ठिकै भयो भने त त्यही हो, अब सर कमाइ पनि ठिक ठिकै हुन्छ, खासै बबाल हुन सक्दैन सर।
सही हो, सही हो, सही हो। अनि के सर, यो चलचित्रको बक्स अफिस कलेक्सन पनि कति भयो हिजोको दिनमा यसो भनिदिनुहोस्, अनि आजको दिनमा कतिको धमाका मचाउँदैछ त्यसको बारेमा पनि यसो भनिदिनुहोस् न।
बक्स अफिस कलेक्सनको बारेमा चर्चा गऱ्यौँ भने सर यो चलचित्रले हिजोको दिनसम्ममा करिब करिब 1 करोड 15 लाखदेखि 20 लाखसम्मको कलेक्सन गरेको हुनसक्ने हामीले अनुमान लगाएका छौँ है। 1 करोड 15देखि 20 लाख हिजोको दिनमा पनि यो चलचित्रले त्यही 5-6 लाख गर्यो होला, धेरै गरे। तर आजको दिनदेखि भने यो चलचित्रको अलिकति झनै हरिबिजोग हुन सक्ने स्थिति देखिएको छ। फेरि कतिपयले हामीलाई ए प्रदीप खड्काको शत्रु हुनुहुन्छ भनेर चाहिँ ए यी केटाहरू चाहिँ प्रदीप खड्काको विरोधी हुन् भन्छन् होइन, तर त्यस्तो होइन।
ल
अब जे दृश्य मार्केटमा देखिएको छ त्यही हामीले चाहिँ बताउने हो होइन। अब फ्लप हुन लागेको फिल्मलाई नै ब्लकबस्टर भनेर हुन्छ त नि, हुँदैन नि त होइन।
हुन्न नि।
त्यो कारणले गर्दा तपाईँलाई प्रमाण पनि एउटा म देखाउन चाहन्छु, आजको बक्स अफिस कलेक्सनको चाहिँ सम्भावना कस्तो छ भनेर एडभान्स बुकिङको एउटा रिपोर्ट छ है। नेपालकै सबैभन्दा ठुलो चेन क्युएफएक्समा कस्तो थियो त, बिहान हामी लगभग 6:30 बजे चाहिँ एउटा भिडियो खिचेका थियौँ, यसको एडभान्स बुकिङको अवस्था कस्तो छ भनेर यसको म रिपोर्ट तपाईँलाई देखाइहाल्छु है त।
ल,
दुधका दुध पानीको पानी, त्यसपछि आज कस्तो हुन्छ एक्टरको स्थिति पुरै तपाईँ छर्लङ्ग पर्नुहुनेछ। ल ल हेर्नुहोस् भिडियो, क्युएफएक्समा हामी जाउँ। फिल्म राम्रो चल्दैछ होइन, ममी होइन, त्यसै गरी अर्को नेपाली फिल्म पनि चल्दैछ। अब त्यसको बारेमा अहिले चर्चा गरिहालौँ होला। पहिला हामी एक्टरको हेरौँ। एक्टर नि है, हिन्दी फिल्म पनि चलेको छ, ब्याडएस रवि कुमार। ल हेर्नुहोस् भक्तपुरमा
सो पनि धेरै घटेछ सर है, 14-15वटा सो होला।
ए सो त पुरै चर्लम्मै घटेको नि। भक्तपुरमा जम्मा 3टा सो छ, छाया सेन्टरमा एउटा होइन। ल हेर्नुहोस् भक्तपुरको पहिलो सो हेरौँ त कस्तो छ स्थिति। ल हेर्नुहोस् एउटा के, अर्को हेर्नुहोस् 4वटा,
एउटा, चारवटा।
यस्तो हुन्छ नि। ल हेर्नुहोस् अर्को थियो एक लाइन चाहिँ गयो, यो अर्को हेर्नुहोस् छाया सेन्टरमा 0। ल हेर्नुहोस् अर्कोमा 2टा है, अर्कोमा हेर्नुहोस् 2टा। ल हेर्नुहोस् यहाँ जम्मा 4वटा, ए आमा। ल हेर्नुहोस् यहाँ 2टा। काठमाडौँमा यस्तो छ स्थिति, 4-5वटा।
हो त नि, काठमाडौँको हलहरूमा अलिक राम्रो हुनुपर्ने हो, छैन।
ल हेर्नुहोस् यो 2टा। ल हेर्नुहोस् काठमाडौँ त यार प्रदीप खड्काको एरिया होइन त नि। अनि ल हेर्नुहोस् विराटनगरमा हेरौँ,
विराटनगरमा के सो नै छैन क्या?
विराटनगरमा 0।
सो नै छैन, फालिदिएछन्।
विराटनगरबाट उडाइदिएछन्। ल बुटोलमा हेरौँ, बुटोलमा एउटा सो छ है, हेरौँ है कस्तो छ। ल एक लाइन चाहिँ गएर रहेछ, बेलुकाको सो छ।
नेपालगञ्ज
नेपालगञ्जमा हेरौँ है त कस्तो छ। बागेश्वरीमा ल हेर्नुहोस् 0, कस्तो रे 0।
छैन।
नारायणघाटमा हेरौँ,
नारघाटमा हिजो 5वटा थियो,
ल हेर्नुहोस् बिहानको सोमा 2टा, पाँचवटा मात्रै त्यत्रो हलमा। ल हेर्नुहोस् 0, 12 बजेको सो 0।
ओभरअलमा 3टा रहेछ होइन, 2टा गरेर।
हैट।
बिर्तामोड
बिर्तामोडमा हेरौँ त कस्तो छ।
एउटा झुन्डाइदिए, बुकिङ 0।
वान स्टप सिनेमा 0, 0 के बुकिङ।
दमौली
दमौलीमा हेरौँ है, 0। ल हेर्नुहोस् स्थिति कस्तो छ।
इटहरी
इटहरी दुईवटा सो छ इटहरीमा 0
बुकिङै छैन, बुकिङै छैन।
0। ए वीरगन्ज छैन सो, वीरगन्जबाट आउट।
वीरगन्जमा पनि सो नै छैन
पोखरामा हेरौँ है, पोखरामा पनि छैन यसको सो खासै, एउटा होला।
एउटा होला 12 बजेको बुकिङ 0
ए 0। ल हेर्नुहोस् 0 भनेपछि आफै बुझ्नुहोस् न।
भनेपछि त आज त अवस्था त धेरै नै गम्भीर देखियो त सर, होइन
ए आज त 2-3 लाख रुपियाँ कमाउनु पनि गाह्रो छ एक्टर फिल्मलाई।
है?
प्रदीप खड्काको स्टारडम त यो चलचित्रले त अलिकति घटाउनै भयो, किनभने अब बबाल बबाल फिल्महरू आउँदैछ भनेर एउटा भएको थियो होइन।
धेरै घटाउनु भयो।
हुन त अब पिताम्बर फिल्महरू आउँदैछ आउनु त होइन, तर पनि एउटा चाहिँ अलिकति दशा लाग्यो कि प्रदीप खड्काको यो फिल्म सोच यस्तो निस्किएन र अब दर्शकले मन पराएन। अब यसमा त के भन्ने र होइन, न त फिल्म त ठिक ठिकै हो, कमसेकम हिट हुन पर्ने खालको फिल्म चाहिँ हो जस्तो लाग्थ्यो हामीलाई चाहिँ, तर दर्शकहरूले कति पनि मन पराएनन्।
हो त।
त्यो कारणले गर्दा हेर्नुहोस् प्राय ठाउँमा एडभान्स बुकिङको अवस्था कस्तो छ, 0, कता कता 2-4 छ भने चाहिँ यसको चाहिँ एडभान्स बुकिङको एभरेज पर्सेन्टेज गर्ने हो भने पनि 2-3% आउला, धेरै आए।
हो, अब दिउँसोको समयसम्म 10 भन्दा माथि नजाने सम्भावना देखियो, कुनै हालतमा नजाने देखियो।
अब 10भन्दा माथि त जाँदै जान्न भनेपछि आजको दिनमा यो चलचित्रले कमाउने भनेको 2-3 लाख रुपियाँ।
हो।
भोलिदेखि भोलि शनिबारको दिन बरु अलिकति गर्ला कि एउटा हो, नत्र भने अब चाहिँ लाखबाट बिस्तारै हजारमा झर्ने अनि पतन हुने भनेपछि चलचित्र अनि
अब शुक्रबारबाट त फेरि दया हाङराईको फिल्म आउँदैछ रङ्गी, मतलब शुक्रबारसम्म चाहिँ अलिकति सजिलो होला, त्यसपछि त झन् गाह्रो हुन्छ सर, होइन?
दया आङ्राईको रङ्गी
दया हाङराई र उसको रङ्गी फिल्म, दुखी आत्मा र रङ्गी आउँदैछ नि त, दया हाङराईको दुखी आत्मा अनि रङ्गी फिल्म आउँदैछ नि त। अब यो दुईवटा फिल्म हलमा लागेपछि त झन् अब एक्टरलाई त निकै नै गाह्रो हुन्छ।
हो दुईवटा फिल्म लगाएपछि अब दया आङ्राईको दुखी आत्मा र यता सलोन बस्नेतको चाहिँ रङ्गी फिल्म लगाएपछि एक्टरलाई झनै समस्या पर्छ। अहिले समस्या परिसक्यो, अब त्यो त्यति बेला एक हप्तामा कमाउँछ भन्ने अवस्था पनि छैन।
त नि।
लगभग लगभग एक्टर चलचित्र हिट हुने रफ्तारमा लगभग लगभग एक्टर चलचित्र फ्लप हुने रफ्तारमा दौडिसकेको छ र यो दौडाइ यति यति फास्ट छ कि अब चाँडै नै फ्लपको ट्याग चाहिँ प्राप्त गर्न सक्ने सम्भावना एक्टर फिल्मले प्रबल मात्रामा देखिएको छ सर। अनि यसको लगानीको विषयमा चर्चा गर्ने हो भने 2 देखि 2.5 करोड, म्याक्सिमममा 3 करोड होला, 2 देखि ल 3 करोडको बिचलाई राखिदिउँ होइन, 2.5 करोडको लगानी छ भने चाहिँ अब 2 करोड रहेछ भने पनि 4 करोडभन्दा माथि कमाउनु पऱ्यो, 2.5 रहेछ भने पनि 5 करोडभन्दा माथि कमाउनु पऱ्यो, जुन कमाउनुको लागि यो चलचित्रलाई असम्भवै देखिएको छ डोमेस्टिक मार्केटमा सर।
भनेपछि 4-5 करोड त कमाउनै पर्छ। सही हो, सही हो, सही हो। भनेपछि चलचित्र एक्टर अब असफलताको बाटोमा दौडिरहेको छ। हेरौँ आजको दिनमा होइन नयाँ चलचित्रहरू हलमा लागेपछि चलचित्रले कतिको धमाका मचाउँछ भनेर।
होइन, अचानक चमत्कार म्याजिक केही भइहाल्यो भने त्यो छुट्टै कुरा भयो, नत्र भने चलचित्र असफल हुन सक्ने सम्भावना चाहिँ लगभग लगभग एकदमै प्रोभाबिलिटी एकदमै सुपर हाई भइसकेको छ सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ आजदेखि हलमा लागेका तीनवटा नेपाली चलचित्रको है, मम्मी, जुना अनि साराङ।
हजुर हजुर।
यी तीनवटा चलचित्रको होइन एडभान्स बुकिङको अवस्था कस्तो छ, हलमा कति कति सो पाएका छन्, आज रिलिजको पहिलो दिनमा कुन चाहिँ चलचित्रले बढी धमाका मचाउला, यसो भनिदिनु सर।
यस्तो छ सर, आज तिनवटा चलचित्र, एउटा मम्मी भूतको फिल्म होइन, अनि यता जुना र सारङ चाहिँ लगभग लगभग तपाईँको अर्ग्यानिक मुभी देखिएका छन्। र अब यी तिनवटा चलचित्रमध्ये अलिकति बढी हाइप भएको भनेको चाहिँ मम्मीको, प्रियङ्का कार्कीले बवाल चाहिँ यसको प्रचार प्रचार गरिरहेकी छिन् होइन, यसको प्रिमियर सोमा पनि लगभग लगभग फिल्म बवालै छ भनेर चाहिँ रेस्पोन्सहरू आइरहेको छ।
होइन, हलबाट हाइप भएको चाहिँ मम्मीको हो होइन, दर्शकले कुन चाहिँ चलचित्रलाई बढी हाइप बनाउँछन् त्यो त हेर्न बाँकी नै छ फेरि है, होइन?
हो, त्यो त हेर्न बाँकी नै छ। अहिलेसम्म हलमा चाहिँ मम्मीको हाइप छ, तर यो भनेर फेरि मम्मीले जित्छ जुना र सारङ चाहिँ पतन हुन्छन् भनेर भन्न खोजेको होइन, भन्न सकिनँ, किनभने जुना र सारङ दुइटै चाहिँ अलिकति अर्ग्यानिक जनराको राम्रो मुभी देखिएका छन्।
अर्ग्यानिक फिल्म हुन्, अलिकति फ्यामिलीसँग हेर्न मिल्ने खालको फिल्म जस्तो लाग्छ कि यिनीहरू, होइन?
हो, विशेष गरी जुना फिल्म एकदमै प्योर, यता पूर्णबहादुरको सारङ्गी जस्तै टाइपको अलिकति प्योर अर्ग्यानिक मुभी देखिएको छ। सारङ फिल्मको पनि होइन, एउटा फ्यामिली चाहिँ एउटा परिवार बिचको माया प्रेमको कथा होइन, परिवार बिचको द्वन्द्व सङ्घर्षको कथाहरूलाई देखाइएको छ होइन। त्यो हिसाबले चाहिँ चलचित्र जुना र सारङले पनि राम्रो गर्न सक्ने सम्भावना छ, तर अहिले स्टार कास्ट नभएको कारणले गर्दा हाइप चाहिँ राम्रो बनाउन सकेको छैन यो दुईवटा चलचित्रले। तर भन्न सकिन्न, अब हेरेको दर्शकहरूले एउटा पाउँ बवाल स्ट्रङ निकालिदिए र त्यसपछि अब उर्लेर गए दर्शकहरू भने चाहिँ भन्न सकिँदैन।
हो।
अब सोको विषयमा कुरा गर्ने भने मम्मी चलचित्रले करिब करिब 90देखि 100को हाराहारीमा सो प्राप्त गरेको छ। त्यसै गरी जुना चलचित्रले करिब करिब 75देखि 80 है, हुन त मल्टिप्लेक्समा हिजो बेलुका हामीले गर्दा 73वटा थियो, अहिले अब घटबड अलिअलि भएको हुनसक्छ, जस 75देखि 80को आसपासमा यसको सो छ। त्यसै गरी सारङ चलचित्रको चाहिँ करिब करिब 55वटा सो चाहिँ यसले प्राप्त गरेको छ। भनेपछि यसरी यो चलचित्रको चाहिँ अब कम्पिटिसनमा चाहिँ तिनवटा चलचित्र कम्पिटिसनमा चाहिँ विशेष गरी मम्मी चाहिँ अलिकति अगाडि छ।
सही हो।
अब मम्मीको अलिकति हाइप पनि छ। प्रियङ्का कार्कीले धमाका चाहिँ पुरै प्रचार प्रसार गरिरहेको छिन्, पुरै त्यो होइन भूतको जस्तो टाइपको ड्रेस लाएर बाटो बसन्तपुरको बाटोबाट चाहिँ हिँडेछिन् अरे होइन,
बाटो बाटोमा पोखरा न्यु रोडमा नि आइथिन् रे।
हो र हामीले देखिएन है।
हामीले देखिएन, न्युजमा आएको थियो कि सेतो कपडा लाएर पुरा भूत बनेर बाटो बाटोमा हिँडेको चाहिँ मान्छेहरू देखिएको थियो अरे।
ए ऐट प्रियङ्का कार्की नै ए खटाएको मान्छे हो, त्यस्तो देखिएछ भने चाहिँ अब नेपालभरि भूत छाउन सक्ने सम्भावना छ।
प्रियङ्का कार्की नभए नि उनले अब भनौँ न विज्ञापन गर्न लगाए खटाएका मान्छेहरू।
सातो पुत्लो जान्छ भने तपाईँ यो फिल्म हेर्न अलि नजानु होला, नत्र भने एउटा एक्सपिरियन्स लिन मन छ हररको भने यो फिल्म हेर्न जान सक्नुहुन्छ। मलाई चाहिँ एकदमै एक्सपिरियन्स लिन मन छ, म जान्छु होला पक्कै पनि यो चलचित्र हेर्नको लागि।
तर फेरि अब यो मम्मी फिल्मले धमाका मचाउने सम्भावना मैले कमै देखेको छु सर।
किन
किन भन्दा यसले एडल्ट सर्टिफिकेट पाएको छ नि त, 16 वर्षभन्दा मुनिकाले हेर्न पाउँदैन यो फिल्म, होइन?
हो होइन, यो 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 अलि रगतहरू देखाएको छ, अलिकति तपाईँको थ्रिलिङ एक्सनहरू देखाएको छ होइन, अलिकति त्यो मेन्टली डिस्टर्बिङ मुभी हो यो खास। यस्तो खालको मुभी चाहिँ बच्चाहरूले हेर्ने पनि होइन कि, साइको बनाउँछ के यस्तो फिल्महरू हेऱ्यो भने, हो कि त पागल हुन्छ मान्छे, त्यही सोच्दा सोच्दै त्यस्तै टाइपको हुन जान्छ। त्यही भएर बिफोर 16 इयर, अझै 18 वर्ष भन्नुपर्ने हो, 16 वर्षभन्दा मुनिकोले चाहिँ खास हेर्ने होइन यस्तो चलचित्र होइन, यस्तो मेन्टली डिस्टर्बिङ मुभी हेर्ने होइन, जसले चाहिँ रियालिटी र हुन्छ नि फिल्म रियल र रियल बिचको डिफ्रेन्स छुटाउन सक्छ र एउटा केही समयको चाहिँ एउटा सिनेमेटिक एक्सपिरियन्सको लागि हेर्न जान खोज्छ नि, त्यस्तोहरूको लागि ठिक हो।
छुट्याउन सक्छ नि।
अब जसले चाहिँ त्यो फिल्मलाई सिरियसली नै लिन्छ नि, त्यस्तो
सिरियसली लिएर कहाँ घरमा आएर पनि त्यस्तै सपना देख्ने, घरमा आएर डराउने हुन्छ नि त बच्चाहरू फेरि।
त्यस्तै त्यस्तै खालको चाहिँ एटिट्युडहरू देखाउनु गर्न थाल्यो भने त अलिकति यो फिल्मले चाहिँ बच्चालाई नेगेटिभ इम्प्याक्ट पर्छ। त्यही भएर बच्चालाई चाहिँ लिएर जाने होइन यस्तो फिल्म हेर्नको लागि, तर आफूलाई चाहिँ एउटा हरर एक्सपिरियन्सको लागि चाहिँ हेर्न जान सकिन्छ। किनभने हरर क्याटेगोरीको फिल्महरू नेपालमा त्यति धेरै बनेको देखिँदैन होइन, र बन्यो भने चाहिँ एकदमै कम बनेको हो, अब राम्रो बनेको छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो हिसाबले साथ सपोर्ट चाहिँ दिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। सायद अब युवाहरूले साथ सपोर्ट दियो भने फिल्म सफल पनि बन्न सक्ला, हेरौँ अब त्यो त दृश्य भोलिबाट देखि नै हालिनेछ। तर wish you all the best भन्न चाहन्छु म तिनवटै फिल्मलाई राम्रो गरोस्। अब यो तिनवटा फिल्म लाएपछि यता हाम्रो actor film AKTOR actor take one प्रदीप खड्का फिल्मलाई चाहिँ धेरै असर गरेको छ भनेर भन्न चाहिँ सकिन्छ।
सही हो, सही हो। अनि के सर, अब यो तिनवटै चलचित्रले होइन आज रिलिजको पहिलो दिनमा कति कति कमाउलान् यसो अनुमान गरिदिनुहोस् न। मम्मी फिल्मले अलिकति राम्रो गर्छ कि के छ?
यस्तो छ सर, आज रिलिजको पहिलो दिनमा मम्मी फिल्मले करिब करिब 15 लाख बराबरको कलेक्सन गर्छ कि भन्ने चाहिँ हामीले अनुमान लगाएका छौँ। 15 कि 20 लाखसम्म हुनसक्छ अब राम्रो यदि टिकट सोल्ड भयो भने होइन। यता जुनाको चाहिँ करिब करिब 10 लाखसम्म अनि सारङको चाहिँ करिब करिब 5-7 लाखसम्म यसको आज कलेक्सन हुन सक्ने सम्भावना देखिएको छ। बवाल चाहिँ आज हुँदैन, तिनीहरू चलचित्रको बवाल कलेक्सन हुँदैन, किनभने एडभान्स बुकिङ बवाल छैन, तिनटैको छैन बवाल।
छैन, छैन।
अलिकति राम्रो चाहिँ मम्मीको देखिएको हो, नत्र भने लगभग लगभग खासै त्यस्तो वाउ यार बवालै टिकट सोल्ड भयो के भयो भन्ने टाइपको रातै रातो देखिएको अवस्था छैन। तर हेरौँ अब आज चाहिँ फिल्म हेरेका दर्शकहरूले चाहिँ राम्रो वर्ड अफ माउथ दिए र चाहिँ यो चलचित्रको प्रचार प्रसार बवाल भयो भने चाहिँ पक्कै पनि भोलिदेखि चाहिँ राम्रो हुन्छ कि भन्ने सम्भावना चाहिँ देखिएको छ सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र कारसाङ अनि केटी हराएको सूचनाको बक्स अफिस कलेक्सनको बारेमा है। यी दुईवटा चलचित्र बक्स अफिसमा सफल हुन सके कि सकेनन्, कति कमाए यसो भनिदिनु सर।
हजुर हजुर। कारसाङ चलचित्र र केटी हराएको सूचना, अब कारसाङ चाहिँ आज 30 दिनमा आइपुग्यो, केटी हराएको सूचना आज चाहिँ लगभग 15 दिनमा आइपुगेको छ। अब यो चलचित्र दुईवटै चलचित्र चाहिँ सफल हुने सङ्केत छैन सर। लगभग कारसाङ चाहिँ केही बेटर हो, कारसाङले चाहिँ लगभग लगभग 2 करोड लगभग 20 लाख बराबरको कलेक्सन गर्यो होइन, ठिकै हो नि त यति त होइन, यति त एक्टरले पनि गर्न सके छैन, उस्तै पऱ्यो केटीको हराएको सूचनाले पनि गर्न सके छैन भने चाहिँ कारसाङले त गरेको ठिकै हो।
हो, ठिकै हो।
2 करोड त कमसेकम दयाहाङ राईको पावरले गर्दा चलेको त्यत्तिको पनि, नत्र भने चाहिँ गाह्रै हुन्थ्यो यो चलचित्र पनि।
चलेको
अब हिट चाहिँ हुँदैन कारसाङ चलचित्र पनि होइन, हिट चाहिँ नहुने नै भयो। तर जे होस् अब यी चलचित्रको तुलनामा चाहिँ अलिकति बेटर गरेको कारसाङले भन्न सकिन्छ। 2 करोड 20 लाख चाहिँ लगभग कारसाङले कमायो। केटी हराएको सूचनाले त 1 करोड पनि पुऱ्याउन सकेको छैन है।
छैन।
लगभग लगभग अब तपाईँको 80 लाखदेखि 90 लाखको बिचमा चाहिँ यसको कलेक्सन छ भनेर चाहिँ हामीले अनुमान लगाएका छौँ। भनेपछि यी दुइटै चलचित्रले चाहिँ बवाल धमाका गर्न सकेका चाहिँ होइनन्, अब एकदमै सफल हुन सकेनन् होइन। कारसाङ एभरेज जाने भयो भने केटी हराएको सूचना चाहिँ फ्लप हुने चाहिँ लगभग लगभग पक्का भइसकेको छ। अब केही एउटा दुइटा सो प्राप्त गरेका छन् हलमा पनि होइन। अब यो चलचित्रहरू पनि सिद्धियो भन्दा चाहिँ फरक पर्दैन सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यही छ, नेपाली चलचित्रलाई माया गरौँ, नेपाली चलचित्रलाई साथ सपोर्ट दिउँ। विशेष गरी आज तपाईँहरूले कुन चलचित्र हेराउनु भयो हलमा गएर त्यो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.